वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा हामीहरू फलितमा केन्द्रित छौँ। हामीले प्रश्न कुण्डलीबाट कसरी हेर्ने भन्ने विषयमा नै हामीले अध्ययन सम्पन्न गऱ्यौँ। त्यसै गरी हामीले फलितका सिद्धान्तहरूको अध्ययन, त्यसै गरी हामीहरूले युति फलको अध्ययन गर्ने क्रममा हामीले आज चौथो अध्याय अर्थात् आज युति फल भाग 4 अन्तर्गत हामीले चार ग्रहको युति फल अध्ययन गर्दैछौँ। चार ग्रहको युति फल है, जब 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 ग्रहहरू 3 भन्दा बढी है, चार ग्रह अथवा 4 भन्दा माथि ग्रहहरू युति हुन्छन् भने त्यो सामान्यतया के हुन्छ त, सन्यास योग भन्न सकिन्छ। बुझ्नुभयो नि, सन्यास योग भन्न सकिन्छ त्यो है। तर त्यसमा अरू कन्डिसनहरू पनि केही हुन्छन् जसले त्यो व्यक्तिलाई केही भोगतिर लान पनि सक्छ है, तर सामान्यतया सन्यास योग भनिन्छ। र अब हामी सुरु गर्छौँ चन्द्र, बुध, मङ्गल र सूर्य। चन्द्र, बुध, मङ्गल र सूर्यको युति।
हजुर, एकचोटि भन्नु त गुरुजी।
चन्द्र, बुध, मङ्गल र सूर्यको युति छ भने लेखक, नेता, चोर, कामुक, मायावी, मायावी र चतुर हुन्छ। यो मायावी भनेको बडा विचित्रको हुन्छ। महाभारतमा श्रीकृष्ण भगवानलाई चाहिँ भन्थ्यो कि त्यो श्रीकृष्ण भगवानका विपक्षीहरूले मायावी भन्थे होइन, किनभने जस्तो परिस्थिति छ त्यस्तै चाहिँ नि बनिदिन सक्ने खालको मान्छे हुन्छ मायावी भनेको, परिवर्तन हुन सक्ने मान्छे। त्यसै गरी अर्को मङ्गल, सूर्य, चन्द्र र गुरु। मङ्गल, सूर्य, चन्द्र र गुरु को युति छ भनेदेखि निपुण, निपुण भनेको ट्यालेन्टेड मान्छे हुन्छ, एकदमै ट्यालेन्ट, एकदमै बाठो, धनी, प्रभावशाली, चिन्ता र शोक नलिने, चिन्ता र शोक नलिने, नीति जानेको हुन्छ, नीति जानेको हुन्छ। त्यसै गरी सूर्य, चन्द्र, मङ्गल र शुक्र, सूर्य, चन्द्र, मङ्गल र शुक्रको युति छ भनेदेखि विद्या र धनको सङ्ग्रह गर्ने, विद्या र धनको सङ्ग्रह गर्ने, सुखी, पुत्रवान, सुखी, पुत्रवान, स्त्रीयुक्त, वकालत तथा प्रवचनबाट जीविका चलाउने हुन्छ। वकालत, प्रवचन अब आजकल मोटिभेसनल स्पिकरहरू त्यस्तो व्यक्तिहरू हुन्छ। सूर्य, चन्द्र, मङ्गल र शुक्रको युति भएको व्यक्ति। त्यसपछि अर्को सूर्य, चन्द्र, मङ्गल र शनि, सूर्य, चन्द्र।